श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 39 मा अर्जुन भन्दै हुनुहुन्छ, वायुर यमोग्नि वरुणः शशाङ्कः प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वः पुनश्च भूयोपि नमो नमस्ते। हे भगवान, हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, दक्ष इत्यादि नाम गरेका प्रजापति, प्रपितामह यानि ब्रह्माजीका पनि पिता हुनुहुन्छ। हजुरलाई हजारौं नमस्कार छन्, फेरि पनि नमस्कार छ र हजुरलाई फेरि फेरि पनि किन नमस्कार नगर्ने? एउटा भक्तको जीवन कहानी एउटै श्लोकमा अटेको छ। भक्तले जीवनलाई कसरी हेर्छ, भक्तले के अनुभव गर्छ र भक्तले के अभिव्यक्त गर्छ, त्यो जीवन कहानी यो पुरै श्लोकमा अटेको छ। एउटा श्लोकमा भक्तको मनोविज्ञान कस्तो हुन्छ, भक्तभित्र के भइरहेको हुन्छ, के अनुभव गर्दछ, के सोच्दछ, के देख्दछ र कसरी जीवन बाँच्छ, यो सबै साङ्केतिक रूपमा उपलब्ध छ। भक्तले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण नै ईश्वरलाई हेर्ने दृष्टिकोण हो, अथवा ईश्वरलाई हेर्ने दृष्टिकोण नै आफूलाई हेर्ने दृष्टिकोण हो। म ईश्वर छ छैन के भन्छु त्यो अर्थको विषय नै होइन, त्यो मेरो सैद्धान्तिक कुरा मात्रै हो। आस्तिक नास्तिक दुइटै एउटै नाउमा सवार व्यक्तिहरूको नाम हो। असली कुरा त मैले मेरो जीवनलाई जसरी हेर्छु, मैले ईश्वरलाई त्यही गरिकन हेरिरहेको हुन्छु। यदि मैले जीवनमा कहीँ विराटता देख्छु भने ईश्वर विराट छ भन्ने मेरो अनुभव हो। यदि मेरो जीवनलाई मैले सानो देख्छु, शरीर र मनमा मात्रै मेरो परिचय पाउँछु, शरीरभन्दा ठुलो म छैन भन्ने लाग्छ भने ईश्वर छैन भन्ने मेरो आफै अनुभूति हुन्छ, म आफै नास्तिक बन्न जान्छु। नास्तिकता अस्तित्व बुद्धिगत होइन, अस्तित्वगत कुरा हो यो। यदि मैले आफ्नो शरीर र मनभन्दा पर केही पनि कुरा अनुभव गरेको छैन भने म नास्तिक हुँ। मैले के हुँ भनेर कसैलाई सोध्नु जानु पर्दैन, वा धर्म लेख्ने खाली महलमा फारमहरू भर्दाखेरि धर्म लेख्ने खाली महलमा मैले के धर्म लेखेँ त्यो कुनै महत्त्वपूर्ण विषय नै होइन। जीवनलाई हेर्ने दृष्टिकोणले धर्मलाई हेर्ने दृष्टिकोण जन्मिन्छ र धर्मलाई हेर्ने दृष्टिकोण नै ईश्वरलाई हेर्ने दृष्टिकोण बन्दछ। केही उदाहरणले बुझौँ, अर्जुनको मनभित्र के भइरह होला त? त्यो सच्चिदानन्दको दर्शन पश्चात के भइरह होला मनमा? आफ्नो कथा व्यथा अर्जुन सुनाउँदैछन् र निश्चित रूपमा मनुष्य त एउटै सामग्रीले बनेको छ। आजभन्दा 10,000 वर्ष अगाडि पनि कसैलाई प्रेम गर्यो भने खुसी हुन्थ्यो, घृणा गर्यो भने दुखी हुन्थ्यो। आज पनि त्यही छ। कहाँ मनुष्यता परिवर्तन भएको छ? बाहिरी आवरण मात्रै फेरिएको छ, भित्र कहीँ फेरिन्छ? भित्र त त्यही शाश्वत सनातनको आवाज चलिरहेको छ। आजभन्दा 20,000 वर्ष अगाडि कसैलाई चिमोट्दा दुख्थ्यो, आज दुख्दैन भन्ने हुन्छ? सारमा हामी एक छौँ, रूप मात्रै हाम्रो अलग अलग हो। सम्पूर्ण मनुष्यता एउटा नदीको प्रवाह जस्तै हो, जहाँबाट चाखे पनि उस्तै उस्तै हुन्छ। त्यसकारणले अर्जुनलाई चाख्न थाल्दा अन्ततोगत्वा हामी आफैलाई चाख्न थाल्छौँ र अर्जुनभित्र सच्चिदानन्दको बाजा बजिसकेको भएर अर्जुनलाई चाख्न खोज्दा आफूभित्र पनि सच्चिदानन्दको बाजालाई चाख्न थाल्छौँ हामी। कस्तो प्यारो कुरा अर्जुन भन्छन् हेर्नुहोस्, कति अबोध केटाकेटीले चाहिँ भनाइ छ उनको। किन भक्तको जीवनमा देखाउने वा लुकाउने केही पनि रहँदैन। जबसम्म देखाउने कुरा केही छ तबसम्म लुकाउने कुरा केही छ भन्ने बुझे हुन्छ। जबसम्म लुकाउने कुरा केही छ तबसम्म देखाउने कुरा केही छ भन्ने बुझे हुन्छ। जीवन जब सहज बन्दछ न त्यहाँ केही देखाउनु पर्छ न केही लुकाउनु पर्छ, जे छ त्यही छ। अब त्यो विराट आँखा, ब्रह्माण्डको महाआँखा जुनलाई ईश्वर भनिन्छ, त्यसको अगाडि मैले के देखाउनु के लुकाउनु? मैले लुकाउन खोजेको कुरा पनि उसले देखेको हुन्छ, मैले देखाउन खोजेको कुरा मैले भन्दा पहिले उसले देखेको हुन्छ। त न म देखाउनु पर्ने छ न मैले केही लुकाउनु पर्ने छ। केही दिन अगाडि बच्चा बच्चीको एउटा कक्षामा थिएँ म। त्यहाँ शिक्षकले बच्चा बच्चीलाई आत्मविश्वासले भरिएर बोल्नुपर्छ भनेर सिकाउनु हुँदै थियो। मेरो पालो आयो, मैले भने यो मेरो दृष्टिमा चाहिँ गलत सिकाइयो, आत्मविश्वासले भरिएर बोल्नु हुँदैन, यो बडो गलत सिकाइयो। आत्मविश्वास नभएको व्यक्तिलाई आत्मविश्वासले भरिएर बोल्नु भन्ने बित्तिकै उसको जीवनमा पाखण्ड जन्मिन्छ र भित्रभित्र कतै हीनता बोध पनि जन्मिन्छ। मैले भने न आत्मविश्वास न आत्मअविश्वास केही पनि पर्दैन, तिमीभित्र जे आउँछ त्यही बोल। त्यहाँ न आत्मविश्वासको कुरा छ न आत्मअविश्वासको कुरा छ। यो दुइटै मनोवैज्ञानिक रोग हो है, ध्यान दिनु होला। जब म प्राकृतिक बन्छु, सहज बन्छु, त्यतिखेर न आत्मविश्वासको आवश्यकता छ न आत्मअविश्वासको आवश्यकता छ, केही पनि त छैन। दुइटै मैले ओढेका खोलहरू हुन्। सहज बनौँ म, प्राकृतिक बनौँ। भक्त त्यसै गरी प्राकृतिक बन्छ र उसको वरिपरि उसले जे देखिरहेछ त्यही भन्दैछ। के भन्छन्? हे भगवान, हजुर नै वायु। किन वायु भने अर्जुनले अरू शब्द के भन्छन्? यमराज। वायुपछि तत्काल यमराज भन्छन्। अर्जुनले देखे कि ईश्वर सबैको प्राण रहेछ र त्यही प्राण वायुको रूपमा हामीमा सञ्चालित छ। त अर्जुनलाई त्यो निष्कर्षमा पुग्न क्षणभर पनि लागेन कि ईश्वर मभित्र वायुको रूपमा छ। अब हामीलाई बुझ्न बडो जटिल हुन्छ। वायु र ईश्वरलाई जोड्न खोज्यो भने लामा लामा शास्त्रका पोकाहरू, वैज्ञानिक अनुसन्धानहरू खोतल्नुपर्छ। अर्जुनलाई केही पनि गर्नु पर्दैन, भक्तलाई केही पनि गर्नु पर्दैन। भक्तले त क्षुद्र र विराटलाई एक ठाउँ जोडिदिन्छ, जोड्नै पर्दैन। हो एउटै विराट क्षुद्रको ठुलो रूप हो, क्षुद्र विराटको सानो रूप हो, केही जोड्नै पर्दैन। यहाँ केही तोडिएको भए पो। ब्रह्माण्डमा सबै कुरा एक छ, यहाँ जोड्नुपर्ने केही छैन, न तोड्नुपर्ने केही छ। यहाँ अद्वैत बाहेक केही पनि छैन, यहाँ मात्र एक छ। वायुपछि तत्काल भन्छन् कि हजुर त यमराज। देखेका थिए अर्जुनले कि सबैको मृत्यु भइरहेको छ, कौरवका सेना आफ्ना सेना फटाफट तीव्र गतिमा ईश्वरको त्यो विराट मुखमा छिरिरहेका छन्, कति त दारामा झुन्डी पनि रहेका छन्, देखेका थिए। त्यो मृत्यु देख्ने बित्तिकै अर्जुनले देखे कि यो मृत्यु पनि ईश्वरकै रूप रहेछ। त्यो तत्काल आएको बोध हो, यो कुनै सैद्धान्तिक निष्कर्ष होइन। त्यसकारणले हाम्रा पूर्वीय ऋषिहरूले फिलोसफी लेखेनन्, दर्शन शास्त्र लेखे। फिलोसफी र दर्शन शास्त्र यी अलग अलग संसारका कुरा हुन्, एउटै होइनन्। फिलोसफी भन्ने शब्दको अर्थ हुन्छ, फिलो भनेको प्रेम, सफी भनेको ज्ञान, ज्ञानसँग प्रेमबाट जन्मिएको थियो। दर्शन शास्त्र भनेको मैले जे देखेँ त्यही लेखेको। ऋषिहरूको दर्शन शास्त्र हो, अध्यात्म फिलोसफी होइन, दर्शन शास्त्र चाहिँ हो। दर्शन शास्त्रमा त सब कुरो एकैचोटि अटाउँछ। त्यहाँ त सानो गुलाबको वृक्ष र धेरै ठुलो बरको वृक्ष कुराकानी गरिरहेका हुन्छन्, तर फिलोसफीमा सक्दैनन्। फिलोसफीमा त वर्ग विभाजन हुन्छ, फिलोसफीले त तोडेर हेर्छ।
दर्शन शास्त्रले त एक पटकमा हेर्छ, सर हेरेर सकियो। फिलोसफी एनालाइसिस हो, दर्शन शास्त्र सिन्थेसिस हो। फिलोसफी विश्लेषण हो, दर्शन शास्त्र संश्लेषण हो। त्यो एक पटकमा सबै देखिन्छ, यहाँ बार बार हेर्नुपर्ने केही जरुरी छैन। एकै पटकमा देखे कि सबैको मृत्युको कारण त्यही ईश्वर रहेछ। त्यो कारण हामीले बोकेर हिँड्दा रहेछौँ। त्यही भएर तत्काल भने कि प्रभु हजुर यमराज पनि। हेर्नुहोस् त, वायुले जीवन दिन्छ, यमराजले जीवन लिन्छ, दुइटै एकै ठाउँ आए। जन्म र मृत्यु जहाँ एकै पटक देखिन्छ त्यो पक्का पनि अध्यात्म हो। हामी बडो खण्ड खण्डमा हेर्छौँ, जन्मिँदाखेरि हाँस्छौँ, मर्दाखेरि रुन्छौँ, किनभने हाम्रो एक दृष्टि जन्मेकै छैन। जबकि एउटै हो। को मरेको छ आज? जो जन्मिएको थियो। नजन्मेको कोही मर्छ? त्यहाँ ब्यान्ड बाजाहरू, न्वारनहरू क्रिया बनिरहेका छन्। न्वारन नै श्राद्ध बन्ने हो। न्वारन र श्राद्धमा फरक कहाँ छ? अध्यात्ममा त एउटै हुन् दुइटै, ब्रह्माण्डमा पनि एउटै हुन्। जे जन्मियो त्यही मर्छ, जे मर्यो त्यही जन्मिन्छ, र त्यो फेरि त्यही श्राद्ध न्वारन बन्छ एक दिन। हाम्रो आँखा छैनन्, भक्तले देख्छ। यो देखेको भएर दर्शनशास्त्र बन्यो। त्यसकारणले यो कल्पना होइन, फिलोसफी कल्पना हो। फिलोसफीमा मान्यता हुन्छ, फिलोसफीमा केही आफ्नो तर्फबाट प्रस्तावना हुन्छ, हाइपोथेसिस हुन्छ। दर्शनशास्त्रमा त सिधा जे छ त्यही। अब ब्रह्मसूत्र प्रारम्भ हुन्छ अथातो ब्रह्म जिज्ञासा, सकियो, के कुरै छैन। महर्षि नारदले, देवर्षि नारदले आफ्नो भक्ति सूत्र अथातो भक्तिम व्याख्यास्याम भनेर सुरु गर्नुभएको छ। सिधै भक्तिको व्याख्या गरिदिन्छु भनेर सुरु गर्नु। त्यहाँ कुनै प्रस्तावना पनि छैन, यो कुरो ठिक यो कुरो बेठिक भन्ने पनि छैन, जे छ त्यही भन्दै भन्दै जानुभएको छ। जहाँ दर्शन शास्त्र आउँछ त्यहाँ जीवन अत्यन्तै सहज बन्छ। यी कसैलाई देखाउनलाई लेखिएका होइनन्, कसैलाई चित्त बुझाउनलाई लेखिएका पनि होइनन्, कसैको विरोधमा पनि लेखिएका होइनन्, कसैको पक्षमा पनि लेखिएका होइनन्। यी त जीवन जगत जस्तो छ, जसरी देखियो त्यस्तै लेखिएका हुन्। र भक्तले त्यो आँखा पाउँछ कि उसले जीवन जगतलाई एकैपटक देखोस्। हेर्नुहोस् त, मृत्यु र जन्म एकै ठाउँ आए, कस्तो आनन्दको घडी होला यो। अब न मृत्युले दुःख दिन्छ, न जन्मले धेरै हँसाउँछ, खुसी बनाउँछ। अगाडि के भन्छन्? अग्नि र वरुण हजुरलाई हेर्नुहोस्। अब एकातिर अग्निले जलाउँछ, वरुणले अर्कोतिर आगोलाई पनि बुझाउँछ। यी दुइटै एकै भन्छन्। ल हेर्नुहोस् त, अचम्म। त्यसकारणले अध्यात्म रहस्य शास्त्र हो। त्यो रहस्य अनुभवमा आउँछ, देखिन्छ, तर अभिव्यक्तिमा आउँदाखेरि, शब्दमा आउँदाखेरि पढ्ने मान्छेले कुनै हालतमा बुझ्दैन। त्यसकारणले त हामी अध्यात्म बुझ्न सक्दैनौँ। किन अध्यात्म बुझ्नको लागि मेरो आँखा पनि एक देख्ने बनिसकेको हुनुपर्छ। तबसम्म त हामी खण्ड खण्डमा हेर्छौँ। अब कोही व्यक्तिले यसलाई पढ्यो भने अग्नि र वरुणलाई अलग अलग भन्ठान्छ, तर अर्जुनको लागि एउटै भए। अर्जुनले देखे कि त्यो ईश्वर सबैलाई ताप पनि दिइरहेको छ र ताप शमन पनि त्यसैले गरिरहेको छ। अगाडि भन्छन् चन्द्रमा र दक्ष आदि प्रजापति र ब्रह्माजीका पनि पिता हजुर नै हुनुहुन्छ। चन्द्रमा, चन्द्रमा मनसो जातः। चन्द्रमा के हो त? मनको पालन पोषण गर्ने सूर्य, शरीरको पालन पोषण गर्ने चन्द्रमा। र चन्द्रमाले शरीरको पालन पोषण त गर्छन्, तर मनलाई पनि प्रभावित बनाउँछन्। सूर्यले मनलाई पालन पोषण गर्छन् र शरीरलाई पनि प्रभावित गर्छन्। चन्द्रमा किनभने सारा जहाँ जहाँ प्रकृति छ त्यो त्यो प्रकृतिमा चन्द्रमाको प्रभाव देखे उनले र भन्छन् हजुर चन्द्रमा हुनुहुन्छ। र सँगसँगै के भन्छन्, हजुर त प्रजापति यानि प्रजाको रचना गर्ने। प्रजा भनेको कुनै यो राजनीतिक शब्द होइन है, देशका प्रजा, प्रजातन्त्र यसबाट बन्या होइन, यो शब्द अर्कै हो। प्रजा यानि प्राणी, सम्पूर्ण प्राणीहरूका जन्मदाता। प्र भनेको पहिल्यै, जा भनेको जन्मिएको, जन्मिनुभन्दा पहिल्यै जसलाई थाहा छ उसैलाई दक्ष प्रजापति भनिन्छ। जन्मभन्दा पहिले पनि सबैलाई सबैको खबर जसलाई थाहा छ, जहाँबाट यो विराट सृष्टि जन्मिन्छ, त्यो पनि सृष्टिको मूल रूप प्रभु हजुर। ल हेर्नुहोस् है, अब के देखियो भक्तले कि सम्पूर्ण, अङ्ग्रेजीमा भनिन्छ नि क्लाइडोस्कोप, सम्पूर्ण देख्ने जति सारा कुरा एक ईश्वरबाट आइरहेको छ। र यी ससाना विवरण त त्यो बच्चाले कहिलेकाहीँ धेरै फलफुल एकै ठाउँमा देख्यो भने यो केरा यो स्याउ भनेर भन्न थाल्छ नि, गन्न थाल्छ नि बच्चाले। यसै गरे मात्रै हो न अर्जुन। आफ्नो छटपटी, त्यो आनन्दबाट उब्जिएको छटपटी व्यक्त मात्रै गरेका हुन् अर्जुनले। यी शब्दहरूमा कहाँ अटाउँछ र त्यो सच्चिदानन्द, त्यो विराट कहाँ अट्छ र यसमा? र पनि प्रयास त अद्भुत गरेका छन् अर्जुनले। र भन्छन् हजुर ब्रह्माजीको पनि, अब प्रजापति भन्दा पनि अगाडि ब्रह्मा छन्, ब्रह्माजीको पनि पिता यानि ब्रह्माजीको पनि मूल कारण हजुर नै, यानि कारणहरूको पनि कारणहरूको पनि कारणहरूको पनि कारण हजुर नै हुनुहुन्छ। हजुर बाहेक मैले यहाँ केही भइरहेकै देखिनँ, हजुरले गरेको बाहेक यहाँ केही भएकै छैन, हजुरकै कारणले सबै चलेको छ। हेर्नुहोस्, फेरि यो दर्शन शास्त्र हो, फिलोसफी होइन, यो कुनै प्रस्तावना होइन। जे देखियो त्यसैको विवरण हो यो, जे देखियो त्यसैको व्याख्या हो यो, कुनै मान्यता होइन। यो जस्ताको तस्तै छ कि भगवान मैले यम वरुण इत्यादि त भने, तर केही छुट्ला भनेर ब्रह्माजीको पनि पिता हजुर, यानि अब मैले बोल्न सकिनँ। अर्जुन भन्दैछन् कि मेरो जिब्रो थाक्यो भगवान, अब म सकिनँ, के भनौँ हजुरलाई? एक जन्म, हजार जन्म, करोड जन्म, अनन्त जन्म पनि हजुरको बारेमा भन्न सक्दिनँ म, सक्दै सक्दैन। मात्र अलिकति म भित्रबाट जुन भाव जन्मियो त्यसैको सङ्केत गर्दैछु अर्जुन भन्छन्। र त्यो कुरालाई त्यहाँ सकिदिन्छन्। जब प्रपितामहश्च भन्छन् त्यहाँ कुरा सक्छन्, सक्न खोजेको हतार गरे। किन हतार गरेका? अर्जुनको भित्र के भयो अब हेर्नुहोस् ल, अर्को भक्तको हृदयमा के हुन्छ अर्को कुरा। अर्जुन के भन्छन्? हजुरलाई नमो नमस्तेस्तु सहस्त्र कृत्वा पुनः भूयोपि नमो नमस्ते। अब मलाई खालि नमस्कार गर्न मन लाग्यो हजुर, यस्तो विराट, यस्तो विराट, यस्तो विराट, यस्तो विराट, हजुरलाई म किन नमस्कार नगरौँ? के यो शक्तिलाई नमस्कार गरेको होइन, शक्तिलाई होइन, सत्यलाई नमस्कार गरेको हो। अध्यात्म शक्ति पूजा होइन, सत्य पूजा हो। अध्यात्म शक्ति पूजा होइन। शक्तिको पूजा त बीचको शास्त्र हो। विज्ञान र अध्यात्मको बीचमा जस्तो मार्कण्डेय पुराण, देवी पुराण, देवी महात्म्य, दुर्गा सप्तशती, यी बीचका शास्त्र हुन्। मनको गहिरो तलको शास्त्र हो। तर भगवद्गीता अर्को लोकको शास्त्र हो। यो अत्यन्तै मिठो छ, यसको भावलाई बुझौँ। हजुरलाई हजार हजार पटक नमस्कार छ, फेरि चित्त बुझेन फेरि पनि नमस्कार छ भगवान। किन भने होला? जुन दिन हृदयमा ईश्वरको पदार्पण हुन्छ त्यस दिन गर्नुपर्ने सारा कर्म सकिन्छ। अब यसो गर्नु बाहेक केही पनि रहँदैन। जुन दिन मैले गर्नुपर्ने केही छैन भन्ने तपाईंभित्र तृप्ति जन्मिन्छ। त्यसै दिन ईश्वर तपाईको ढोका ढकढकाउन आइपुग्छ। यो जुन गर्ने दौड छ, कृत्यको जुन दौड छ, यो ईश्वरबाट उछिटिएको दौड हो। यो जुन दिन मेरो यो दौड समाप्त हुन्छ, अब अर्जुनको समाप्त उनले देखे कि मैले गरेर पो के गर्छु, गर्ने त त्यही रहेछ, मैले गरेर केही नहुने रहेछ, गर्ने त त्यही रहेछ। जब भित्रबाट व्यक्तिले देख्छ, त्यस दिन कुरुक्षेत्र सकिन्छ, धर्म क्षेत्र प्रारम्भ हुन्छ। त्यही भएर भगवद्गीताको पहिलो श्लोकलाई याद गर्नुहोला, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवा शैव किम कुर्वत सञ्जय। एउटा हुन्छ कुरुक्षेत्र यानि कृत्य गरेर मात्रै हुने लोक, गरेर मात्रै हुने लोकसँग हाम्रो परिचय छ भने ईश्वरको लोकसँग हाम्रो परिचय छैन। अर्जुन कुरुक्षेत्रबाट बाहिर निस्किन थाले, जबकि उनको भौतिक शरीर त कुरुक्षेत्रमा छ, तर उनी भावको रूपमा भावनाको तलमा कुरुक्षेत्रबाट बाहिर निस्किन थाले। उनी त धर्म क्षेत्रमा प्रवेश गर्न थाले। अब त्यो धर्म क्षेत्र हो जहाँ सबै कुरा पहिल्यै भइसकेको छ, जहाँ जन्म मृत्यु एक ठाउँमा छन्, जहाँ जन्म लीला नै मृत्यु लीला बन्छ, जहाँ मृत्यु लीला नै जन्म लीला बन्छ, जहाँ अग्नि र वरुण सँगै नाचगान गर्छन्, जहाँ जीवन एक हुन्छ। त्यो देखे अर्जुनले। देख्ने बित्तिकै के भयो? कृत्यको जगतबाट, the world of डुइङ्सबाट मन हट्यो। अब मन हट्यो। यसैलाई चिनिया, ताइवानी र कोरियाली शास्त्रहरूले उइ वेइ भन्छन्। उइ वेइ भनेको कर्म गर्दा गर्दै नगर्ने हुनु, नगर्दा नगर्दै गर्ने हुनु। जहाँ कर्म अकर्म बन्छ र अकर्म कर्म बन्छ, त्यो क्षेत्र। अर्जुन ठिक त्यही क्षेत्रमा प्रवेश गर्न थाले। कर्मण्य कर्मये पश्येत अकर्मणि च कर्मय स बुद्धिमान मनुष्यसु संयुक्त कृष्ण कर्म कृत, भगवद्गीता। जसले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ, त्यही व्यक्तिलाई युक्त भनिनेछ, त्यही व्यक्ति योगस्थ भनिनेछ। त्यही व्यक्तिलाई कृत्यको जगत बाहिर छ, हामीभित्र त कृत्यको जगत छैन, हामीभित्र त हुनुको जगत छ। जगत पनि भन्न मिल्दैन, हुनुको स्थिरता छ हामीभित्र। कुनै कर्मको लेप हामीभित्र कहिले पनि जाँदैन। त्यो बोधको क्षेत्रसम्म कुनै पनि कर्मको लेप कहिले पनि जाँदैन। न पाप जान्छ, न पुण्य जान्छ। सबै कर्मका लेपहरूबाट मुक्त छ त्यो। कर्मको दौड बाहिर प्रकृतिको दौड हो। अर्जुनले देखे, देखेपछि यी हात अरू बेला काम गर्थे नि, अब नमस्कार गर्न थाले। ल हेर्नुहोस् ल, काम गर्ने हात र नमस्कार गर्ने हातमा फरक हेर्नुहोस्। काम गर्दा हात दुइटै हात चल्छन् अलग अलगै वा सँगसँगै चल्छन्, नमस्कार गर्दा एकै ठाउँ आयो, अद्वैत भयो, अब एक भयो। ल हेर्नुहोस्, ऋषिहरूले नमस्कार गर्ने किन लगायो होला हामीलाई? अब एक भयो, जन्म र मृत्यु जोडियो, नर्क र स्वर्ग पनि एक हुन्छ यहाँ, सफलता असफलता पनि एक हुन्छ। त्यही भएर यो एक भनेर जोडेको हो। यो यसै दुवै हात एक ठाउँमा लिएर आएर कुनै सलाम इत्यादि गरेको भन्न ठान्नु होला। यो अभिवादन अरू केही नभेटेर दुईटा हात जोड्नु भनेर ऋषिले लगाइदिए भन्न ठान्नु होला, होइन। मैले मेरो जीवनमा दुवै एक भयो भनेको है। पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय पनि एक भयो। गर्नु नगर्नु मेरो लागि एक भयो, जन्म र मृत्यु मेरो लागि एक भयो।
अन्धकार र प्रकाश मेरो लागि एक भयो, दिन र रात एक भयो र एक छन्। बाहिरबाट हेर्दाखेरि शब्दकोशमा मात्रै दिन र रात अलग अलग। ल खुट्याउनुहोस् त, दिन के हो? कम रात हो। रात के हो? कम दिन हो। चिसो के हो? कम तातो हो। तातो के हो? कम चिसो हो। त्यो बाहेक केही पनि छैन परिभाषा। स्वास्थ्य के हो? कम रोग हो। रोग के हो? कम स्वास्थ्य हो। दुवै एक अर्कामा चढ्छन्। ल भन्नुहोस्, कतिखेर दिन सकिएर रात सुरु हुन्छ? त्यो बिन्दु पत्ता लगाउनुहोस् त। त्यो बिन्दु छैन। जहाँ दिन सकिएर रात समाप्त हुन्छ त्यो गियर पत्ता लगाउनुहोस् त। यहाँ त अचानक दिन रात बन्दछ, रात नै दिन बन्दछन्, अचानक बन्दै जाने हो। त्यही भएर त हेर्नुहोस् त, अचानक सूर्य थिए, अचानक बन्द भएर पर्दा बन्द भए चाहिँ अचानक अन्धकार प्रारम्भ हुँदैन। सूर्य बिस्तारै कम हुँदै जान्छन्, साँझ आउँदै जान्छ र अचानक कतिखेर रात पऱ्यो कसैलाई पनि थाहा छैन। र बिहान अन्धकार थियो, अन्धकारबाट बिस्तारै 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 उज्यालो हुँदै गयो। शब्दकोशमा बाहेक र मनुष्यको टुटेको बुद्धिमा बाहेक यहाँ द्वैत छैन, यहाँ अद्वैत मात्रै छ। कुन घडीलाई मैले सफलता मान्ने, कुन घडीलाई मैले असफलता मान्ने, केलाई मैले तातो मान्ने, केलाई चिसो मान्ने? मेरो दुवै हातमा बराबर हुनुपर्ने हो। एउटा हात मैले एकछिन बरफमा राखेँ, अर्को हात खाली थियो, एकछिनपछि बरफ छोडिदिएँ, दुइटै उति नै तातो पानीमा हालेँ भने यो हातलाई कम तातो लाग्छ, यो हातलाई बढी तातो लाग्छ। के त्यो पानी फरक थियो? मेरो अनुभवमा मात्रै फरक फरक आएको। बुद्धिमा बाहेक दुई कहीँ पनि छैन है। ब्रह्माण्डमा दुई छैन, ब्रह्माण्ड त एक छ। त्यो एकको विस्तार हो ब्रह्माण्ड। र यो जब देख्छ व्यक्तिले त्यतिखेर यो बाहेक केही पनि हुँदैन। अब अचानक नमस्कार जन्मिन्छ। अर्जुनलाई त्यही भयो र एकपटक नमस्कार गरेर चित्त बुझेन। के भन्छन्? फेरि पनि नमस्कार छ, फेरि पनि नमस्कार छ, हजारौँ पटक छ, फेरि पनि हजुरलाई किन नमस्कार नगर्ने? ईश्वरलाई गरेको नमस्कार आफ्नो जीवन कहानी हो, ध्यान दिनुहोला। ईश्वरलाई नमस्कार गरेको होइन, अर्जुनको आफ्नो भाव दशालाई व्यक्त गरेको हो। जो व्यक्ति नमस्कारले भरिएको छ वास्तवमा वो ईश्वरको लोकमा छ भन्ने बुझियो। जो व्यक्ति हिंसाले भरिएको छ त्यो नर्कमा छ भन्ने बुझियो। यो आफ्नो जीवन कहानी हो। ईश्वरको बारेमा वक्तव्य जारी गर्नै पर्दैन। आफ्नो बारेमा जारी गरिएका सबै वक्तव्य ईश्वरकै बारेमा वक्तव्य हुन्। किनभने यहाँ पनि द्वैत छैन। कहाँ ईश्वर सकिन्छ र म सुरु हुन्छ देखाउनुहोस् त। म कहाँ सकिन्छु र ईश्वर कहाँ सुरु हुन्छ त्यो देखाउनुहोस् त। कुनै यस्तो बिन्दु भेट्नुहुन्छ? अङ्ग्रेजीमा शब्द छ ओभरल्यापिङ। एभ्रिथिङ is overlapping. हरेक कुरा ओभरल्याप नै गरिरहेको छ यहाँ। कहाँ परमात्मा सकिन्छ आत्मा सुरु हुन्छ कसैलाई पनि थाहा छैन। कहाँ आत्मा सकिन्छ परमात्मा सुरु हुन्छ त्यो बिन्दु पनि तपाईँले भेट्नुहुने छैन। आत्मा नै परमात्मा बन्छ, परमात्मा नै परमात्मा आत्मा बन्छ। सृष्टि नै ईश्वर बन्दछ जहाँ, ईश्वर नै सृष्टि बन्दछ जहाँ। त्यो द्वैत पनि जहाँ रहन्न, जहाँ प्रकृति र पुरुष एक हुन थाल्छन्, हो त्यो अवस्थामा नमस्कार जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।